देखो न गाइस, यो चाहिँ ढिँडो है, कोदाको ढिँडो। यहाँहरू सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै त हुनुहुन्छ होला नि साथीहरू है। म पनि एकदमै ठिक छु। कता कता हुनुहुन्छ, के के गरिरहनु भएको छ? म पनि सदा झैँ फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियोको साथमा। आशा छ सपोर्ट पनि गरिदिनुहोस् है साथीहरू। अब हजुरहरूले त खाना खाइसक्नुभयो होला, म चाहिँ खाना बनाउँदैछु साथीहरू। भोक पनि लागेको छ है। तपाईँहरूले खाना खाएर कता कता गइसक्नुभयो, ड्युटी पनि गरिसक्नुभयो होला, कसैले चाहिँ खानु पनि भएको छैन होला। मैले चाहिँ यहाँनिर कुखुराको पाङ्रा यहाँनिर चाहिँ बोइल गर्दैछु। अनि यहाँ चाहिँ गुन्द्रुक छ, म गुन्द्रुकको अचार बनाउँछु अनि कोदाको ढिँडो पकाउँछु, मुकबाङ। गाइस, यो चाहिँ ढिँडो, कोदोको ढिँडोको लागि पानी बसालेको, किनकि यो तरकारी पकाएको कराईमा पकाएपछि यो माझ्न सजिलो हुन्छ। यहाँ चाहिँ तल मान्डी बस्दैन, त्यसैले म चाहिँ तरकारी पकाएको कराईमा ढिँडो पकाउँछु है त साथीहरू। अब म देखो न गाइस, यो चाहिँ ढिँडो है, कोदाको ढिँडो। यो पानी तताएर यसलाई चाहिँ मैले देखो गाइस, आज चाहिँ म मुकबाङ भिडियो लिएर आइसकेको छु। आजको स्पेसली मुकबाङ चाहिँ कोदोको ढिँडो छ अनि कुखुराको पाङ्रा हैन, साग छ, अनि यो चाहिँ खाना हो। स्पेसली चाहिँ गुन्द्रुकको अचार छ अनि अक्रम बक्रम छ यहाँ। अब म चाहिँ खान्छु ल। हजुरहरूले पनि खानुभयो होला, खाएर पनि कता कता पुगिसक्नुभयो होला है। अब म चाहिँ खाएँ।
देखो न गाइस, देखो, मैले चाहिँ खाना पनि खाइसकेको छु। एकदमै मिठो, टेस्टी, दामी भयो। टन्नै अघाएँ, हजुरहरू पनि अघाउनु होला, अघाउनु भयो होला। यति भन्दै हजुरहरूसँगबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई गाइस।